दर्शकवृन्द नमस्कार, म नयाँ खबर अनलाइन टिभीका सञ्चालक कुमार गौतम। यहाँहरूले देख्न सक्नुहुन्छ यो झापाको शीवस्तासी नगरपालिका दुधे शिवगञ्ज जाने रोडको बाटो लम्बाइ बनाउने क्रममा, पिच गर्ने क्रममा यहाँहरूले देख्न सक्नुहुन्छ यो धुलो र धुवाँ कतिपय मान्छेहरू बिरामी पनि भइराख्नु भएको छ। यो अहिले देख्न सक्नुहुन्छ यो यस्तो धुलो छ, भयानक धुलो, बिहानदेखि बेलुकासम्म यहाँ बस्ने स्थिति छैन। यहाँका सर्वसाधारण कसरी बसेका छन् यो कसैलाई पनि थाहा छैन। सम्बन्धित निकायले यसो ठाडो कान लगाएर धुलो कान लगाएर देखि सानोतिनो बिरामी भइराख्नु भएको छ।
धुलो हेर्नुहोस् है दर्शकवृन्द, बाटोमा कत्रो धुलो उड्छ हेर्नुहोस्। धुलो लकडाउन लगाउनु पर्ने हो हेर्नुहोस्।
कतिपय धुलोले गर्दाखेरि मान्छेको बिरामी
यसरी धुलो हेर्नुहोस्
हेर्नुहोस्, यो दृश्य झापाको शीवस्तासी नगरपालिका जाने बाटो 730 किलोमिटर पिच हुन लागेको बाटो हो।
यसरी शास्ति बेहोर्नु परेको छ। अहिलेसम्म रोड क्लियर हुन सकेको छैन हेर्नुहोस् है।
यहाँहरूले देखेर अवलोकन गर्न सक्नुहुन्छ। यो दृश्य हेर्नुहोस्, कसरी मुख छोपेर हिँड्नुपर्छ। यहाँहरूले देख्न सक्नुहुन्छ मुख छोपेर साइकलमा हिँड्नुपर्ने अवस्था छ।
यो चाहिँ दुधे बजार हो। देख्न सक्नुहुन्छ यो शिवगञ्ज जाने रोड हो।
यसको दुर्घटना भयो भने यो कसले क्षतिपूर्ति बेहोर्छ?
यो लगभग 2-3 महिना भइसक्यो यो पब्लिकहरूले
अहिलेसम्म कसैले ठाडो कान लगाएको छैन।
यसरी धुलोमा शास्ति बेहोर्नु परेको छ।
सम्बन्धित निकायमा
देख्न सक्नुहुन्छ यहाँ हेर्नु है धुलो कस्तो छ।
ध्यान जाओस् भनेर मेरो चाहना हो।
यो शिवगञ्ज जाने रोड है यो।